अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
Due television हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ कार्यक्रम ड्यु टिभी विशेषमा। म प्रस्तोता मदन। आज हामी ड्यु टिभी विशेष लिएर हजुरहरू माझमा उपस्थित भएका छौँ र आज हामीसँग कुराकानी गर्नको लागि दमक थुलुङ डेन्टलका प्रोप्राइटर डाक्टर सोफिया थुलुङ हुनुहुन्छ। डेन्टलका समस्या के कस्ता बिरामीहरू यहाँनिर सेवा लिन आउनुहुन्छ र अहिलेको अवस्था चाहिँ कस्तो छ भन्ने विषयमा र केही विषय र केही विषयान्तर गफगाफ पनि उहाँसँग हामी गर्ने नै छौँ र कार्यक्रमको सुरुवात अब हामी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
कतिको व्यस्त हुनुहुन्छ अहिले?
व्यस्त त व्यस्तै छौँ अहिले। सबैले माया गरिदिनु भएको छ, सम्झिनु भएको छ होइन।
हजुर।
पहिलाको अब बाबाको पालादेखिको 32 सालदेखिको आएर बसेको क्लिनिक हो यो। सबैजनाले फेरि माया गरिदिनु भएको छ। अन्त माया गरिदिनु भएकोमा अलिक व्यस्तता त भइरहेको छ, भएकै राम्रो पनि हो।
यहाँको बाल्यकाल कहाँ र कसरी बित्यो, म थोरै यहाँबाट सुरु गर्छु कार्यक्रमलाई।
म चाहिँ दमकमा अहिले हामी जहाँ तपाईँले यहाँ लिइराख्नु भएको छ इन्टरभ्यू, यहीँ यही घरमै जन्मेको हो। बाल्यकाल पनि मेरो यहीँ, मेरो स्कुलिङ पनि मैले यहीँबाट गरेँ, +2 पनि मैले यहीँबाट गरेको। पछि अध्ययन गर्ने क्रममा चाहिँ म भारत इन्डियाको बेङ्गलोरमा, साउथ इन्डियामा गरेँ मैले ब्याचलर अफ डेन्टल सर्जन चाहिँ, BDS चाहिँ। त्यसपछि मास्टर्स गर्नु चाहिँ म फिलिपिन्सतिर लागेर अनि आएर 4 वर्ष जति म नेपालमा काम गरेर, 4 वर्ष अरू बाहिर युकेतिर काम गरेर फेरि नेपाल आएर सुरु गरेको चाहिँ मेरो 3 वर्ष जति भयो।
यहाँले सुरुमा दमकमै चाहिँ यहाँको बाल्यकाल बित्यो, हजुर। त्यस पश्चात पढ्न विदेशतिर जानुभयो र केही समय उतै सेवा पनि गर्नुभयो। पछि फेरि यहीँनिर आफ्नै गाउँमा, आफ्नै जन्मभूमि, आफ्नै मातृभूमिमा आएर सेवा दिन्छु भन्नुभयो। तर अहिलेको समय कस्तो छ भने यहाँबाट पनि विदेश पलायन भएर उतै सेवा गर्ने होइन, उतै उच्च शिक्षा हासिल गर्ने खालको त्यो परिपाटी अहिले बस्दै गएको छ। तर यहाँलाई चाहिँ नेपालै आएर सेवा गरौँ भन्ने त्यो भाव हुन्छ नि, त्यो चाहिँ कसरी आयो, यो बारेमा पनि थोरै चर्चा गरौँ न।
यसमा चाहिँ धेरै कारण छ। एक त मलाई हुन त मैले दुई तिनवटा देशमा काम गरेँ होइन, तर यो बिचको मेरो 16 वर्षको कार्यकालमा डेन्टिस्ट्री पास गरेको 16 वर्ष भयो मेरो है, मैले काम सुरु गरेको 16 वर्ष भयो। 16 वर्षको कार्यकालमा चाहिँ मैले 4-5वटा देशमा प्र्याक्टिस गरेँ होइन। अब इन्डिया, फिलिपिन्स, कोरियामा पनि गइयो 6-7 महिना, अनि नेपालमा गरियो, तर अनि युकेमा गरियो। यही वर्षमा सबैभन्दा मैले कामलाई प्रभावशील तरिकाले गरेको, मलाई मनले खाएको ठाउँ चाहिँ मलाई आफ्नै देशै लाग्यो। अब त्यो धेरै कारणले हुनसक्छ होइन। एक त आफ्नो भाषा भनिन्छ नि, जात भात होइन, सबै कुरा मिल्ने, मिलेको भनेको आफ्नै देश जस्तो लाग्ने। एक त अब घर परिवारको समस्या पनि त्यस्तै छ। अब आमा बाबा बित्नु भएपछि आमा बुढेसकाल लाग्यो होइन, उहाँलाई पनि हेर्नु पर्यो। ल साथसाथै यो मेरो बाबाको 32 सालदेखिको खोलेको क्लिनिक चाहिँ यो एक प्रकारको थुलुङ क्लिनिक, थुलुङ डेन्टल भन्ने जुन नाम छ नि, त्यो नाममा चाहिँ मलाई छोड्नु मन लागेन। तेस्रो कुरा त्यो हो। चौथो कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने आफ्नो बच्चा नेपाली भइसकेपछि चाहिँ आफ्नै देशको भाषा सिकेको, यो त हाम्रो जरा त थाहा हुनु पर्यो नि त। जरा किनभने अब तपाईँको म यहाँ जन्मेँ, अब मैले मेरो बच्चा बालबच्चा विदेशमा जन्माएर त्यहीँ हुर्काएँ भने त मेरो जरा त उसले त बिर्स्यो नि त होइन, हाम्रो भाषा संस्कृति एलियन जस्तो भयो नि त। त्यो पनि नहोस् भनेर त मैले चाहिँ मेरो नानीलाई पनि फर्काएर लिएर आएको कारण त्यो हो कि आफ्नो भाषा संस्कृति सिकोस्, त्यसो भए त नेपालको माया हुन्छ नि, नत्र त विदेशै भासिहाल्छ नि बच्चाहरू। यस्तै यस्तै दुई चारवटा कारण छ म फर्केर आउनुको, अनि त्यही भएर।
अब यो विशेष गरेर डेन्टलमा होइन, कस्ता समस्या लिएर चाहिँ बिरामीहरू आउने गरेको पाउनु भएको छ यहाँले?
डेन्टलमा चाहिँ विशेष गरेर चाहिँ अहिलेसम्म चाहिँ दाँत किराले खायो, दाँत दुख्यो भन्ने कुरा त हुनु त अब किराले दाँत टोक्ने त होइन, तर एउटा प्रोसेस हो त्यो पनि, तर अब किराले खायो भन्ने नै बुझिन्छ होइन। अनि दाँत किराले खाएर दुखेको, सडेर गएको, टुक्रिएको, पिप जमेको मेन विशेष समस्या चाहिँ यही लिएर आउनुहुन्छ अहिलेसम्म चाहिँ।
अहिलेसम्म। अहिले पनि गाउँघरमा कस्तो चलन चाहिँ छ भने किराले दाँत खायो अथवा चाहिँ दाँत दुख्यो भने पनि घरायसी चाहिँ उपचार गर्ने अनि केही सिप नलाग्दा मात्रै चाहिँ डेन्टल जाने भन्ने पनि रहन्छ होइन। त्यो चाहिँ कतिको प्रभावकारी रहन्छ? जस्तै डक्टरी भाषामै भन्नुपर्दा चाहिँ घरायसी औषधिहरू, घरायसी दबाई पानी गर्दाखेरि चाहिँ किरा झऱ्यो भन्ने यस्तो उस्तो हुन्छ नि, त्यस्ता कुराहरू पनि, यो चाहिँ यहाँले के पाउनु भएको छ?
होइन, सबैको आफ्नो विश्वास हो। जस्तै अब मेडिकल भाषामा साइकोलोजी भन्छ नि त होइन, सबैको आफ्नो विश्वास र साइकोलोजीले चाहिँ के हुन्छ, मेडिकलमा चाहिँ साइकोलोजीले चाहिँ 50% चाहिँ 50% चाहिँ ट्रिटमेन्ट हुन्छ। यदि तपाईँ भोलि गएर म कहीँ आउनुभयो र म प्रति तपाईँको विश्वास छैन भने मैले जे गरे पनि त्यो काम लाग्दैन होइन, विश्वास हो पहिलो कुरो। दोस्रो कुरा हाम्रो संस्कार पनि त्यही छ, यसलाई हुँदैन होइन भनेर भन्न मिल्दैन होइन, हामी त्यही संस्कारमा हुर्केको हो नि त। अब हिजो मेरो बजैले मात्रै, हुन त उहाँ बितिसक्नु भयो, तर आजभन्दा 15-16 वर्ष अगाडि जब म डेन्टिस्ट्री पढ्नु गएको थिएँ, मेरो बजैले मेरो गिजामा हर्सा लाग्यो, हर्सा लाग्यो, हर्सा लाग्यो भन्छ नि त, गिजाको एक प्रकारको रोग, हर्सा लाग्यो भनेर उहाँले प्योर खाने तोरीको तेलमा बेसार नुन हालेर मार्नुहुन्थ्यो र त्यो काम गर्थ्यो भनेपछि अब घरेलु उपचार हो होइन, गर्दै आएर देखिआएको हुनसक्छ। अब मेरो छोरीले भोलि गएर मेडिकल पढिहाल्यो भने अब मैले त्यो गर्दिनँ, नगरेर नदेखेर उसलाई विश्वास नहोला, तर धेरै प्रकार संस्कार हाम्रो साइकोलोजी विश्वासले पनि काम गर्छ होइन, र त्यो हुन्छ पनि जस्तो लाग्छ है। जस्तै कसै कसैलाई मैले बुढाबुढी मान्छेलाई, यङ जेनेरेसनलाई चाहिँ मैले भन्दिनँ, बुढाबुढीलाई केही कारण लागेन भने हुन्छ ठिकै छ, बिहान उठेर दुईवटा निमको पत्ता टोक्नुहोस् न, त्यो त एन्टिबायोटिकको काम गर्छ त्यसले होइन, त्यो पनि भन्छु म, भन्छु त्यो, किनभने उहाँलाई त्यो विश्वास लाग्छ र कतिजनालाई निको पनि भएको छ भने बुढाबुढीलाई किन दबाई खुवाउने, उनीहरूले जब हुन्छ भने भइरहेकोस् न भन्ने मेरो चाहिँ विचार, म चाहिँ त्यसमा पनि विश्वास गर्छु।
अब अहिले दमक थुलुङ डेन्टलमा के के सेवाहरू चाहिँ यहाँहरूले दिइरहनु भएको छ अनि यहाँ आउने चाहिँ बिरामीहरूले जो दाँतको बिराम भएर आउनुहुन्छ उहाँले के के सुविधाहरू लिन सक्नुहुन्छ?
सकेसम्म चाहिँ दमक थुलुङ डेन्टल चाहिँ मैले चाहिँ 6 वर्ष युके बसेर मेरो युके बसेर आएपछि चाहिँ एक थोक चाहिँ मैले के सिकेँ भने शरीरको जस्तै दाँतको पनि डिफ्रेन्ट विशेषज्ञहरू हुन्छन्। जस्तै ओरल सर्जनले दाँत मात्रै उखाल्ने होइन, दाँतको जरा भर्ने जसले आरसिटी भन्ने छ उसले उसको पनि स्पेसलिस्ट हुने, दाँत लगाउने स्पेसलिस्ट हुने, गिजाको स्पेसलिस्ट हुने, तार बाँध्ने स्पेसलिस्ट म हो, तार बाँध्ने, त्यो सबैको विशेषज्ञ हुन्छ। यो कुराबाट चाहिँ मैले चाहिँ हाँगा छुट्टाएको चाहिँ छुट्याइदिनु कोसिस हो मेरो यो पहिलो कोसिस हो होइन, अरू ठाउँमा तपाईँले त्यस्तो भेट्नुहुन्न। त्यही कारणले यहाँ हामी 6 जनाको स्पेसलिस्टको टिम छौँ, जसले जे गरिन्छ प्राथमिक उपचार दिन्छ र जसले जे गर्ने हो त्यो गरिन्छ होइन। स्पेसलिस्ट भन्ने बित्तिकै अलिकति अरूभन्दा महँगो होला, तर हाम्रो के हुन्छ आरपार पारदर्शी गरेर काम गरिन्छ। मिसन एन्ड भिजन चाहिँ के हो भने जसले जे काम, जुन स्पेसलिस्टले जे काम गर्ने हो उसले त्यही मात्रै गर्ने, ताकि हाम्रो जेनरल अब यो उसमा चाहिँ डेन्टिस्ट्री फिल्डमा पनि सबैको स्पेसलिस्ट हुन्छ, स्पेसलिस्टले काम गर्नुपर्छ होइन, प्राथमिक उपचार दिए पनि एपोइन्टमेन्ट बेसिसले गर्ने भन्ने यो युकेको सिस्टम चाहिँ मैले सुरु गरेको छु। सुरु सुरुमा धेरै दुःख पनि भयो, बुझाउन गाह्रो पनि भयो, अब सर्वसाधारण जनतालाई बुझाउनु गाह्रो भयो, त्यो I can understand होइन, त्यो चाहिँ बुझ्ने कुरा हो। तर डेन्टिस्ट्री फिल्ड पढेकैहरूलाई पनि बुझाउन गाह्रो भयो सुरु सुरुमा, धेरै मिसअन्डरस्ट्यान्डिङहरू पनि भयो, अबुझ अबुझ पनि भयो होइन बुझ्न। तर अब अहिले आएर चाहिँ अहिले चाहिँ होइन म सर्जनसँगै दाँत खोलाउँछु भनेर जेनरल पब्लिक जनता, सर्वसाधारण जनता आउँदाखेरि चाहिँ खुसी लाग्छ। I think change चाहिँ ल्याउनु खोजेको हो। अब कुनै पनि परिवर्तन सजिलो चाहिँ हुँदैन, कुनै पनि फिल्डमा, तपाईँहरूको पत्रकारिताको फिल्डमा पनि हुँदैन होइन। पहिला पत्रिका पढिन्थ्यो, अहिले अनलाइन मिडिया आयो होइन, मान्छेको हात हातमा पत्रिका छ अहिले होइन। त्यो त परिवर्तन आउन त समय लाग्यो नि त, त्यसमा कसैले विरोध पनि गर्यो होला, कसैले वाहवाही पनि गर्यो होला होइन। अब त्यो चेन्ज परिवर्तन आउनु चाहिँ गाह्रो भयो, तर अहिले चाहिँ महिनामा एकैजनाले पनि एकैजनाले पनि तपाईँको होइन म त आरसिटी दाँत जराबाट भर्ने डक्टरसँगै भराउँछु भन्दा चाहिँ मलाई एकदम खुसी लाग्छ। काम चाहिँ मैले चाहिँ राम्रो गरेछु ल है, केही चाहिँ कसैले चाहिँ बुझेछ भन्ने जस्तो लाग्छ। अब 100% 100% सबैलाई एकदम राम्रो हुन्छ भनेर भन्न पनि सक्दैन, कहिले कहिले 19-20 टुट अटुट त हुन्छ नि, तर मेरो कोसिस चाहिँ त्यो हो।
यहाँले कुरा जोडिरहँदाखेरि आरसिटी गर्ने अनि यो विभिन्न हुन्छ नि, यसको पनि आफ्नो क्याटेगोरीहरू हुन्छ होइन, तर आरसिटी गरिसकेका पनि केही समस्याहरू फेरि पनि आउँछन्, केही देखाहरू पर्छन्। आरसिटी गर्नुहुन्न अथवा चाहिँ दाँत सफा गर्नुहुन्न, पोलिस गर्नुहुन्न भन्ने खालका एउटा भ्रम पनि छ कि यो चाहिँ दाँतका समस्याहरू हुने बिरामीहरूमा। यी समस्याहरू चिर्नको लागि यहाँले अघि नै पनि भनिसक्नु भएको छ, विदेशमा अध्ययन गरेर नेपालमा चाहिँ त्यो कुरालाई उहाँ सिकेका कुरालाई यहाँ नेपालमा ल्याएर युटिलाइज गर्न चाहिँ अलिकति समस्या हुन्छ, ट्रेन बसाउनै गाह्रो हुन्छ होइन त। जस्तै वहाँनिर सेवा सुविधा दिँदाका उपकरणहरू, इक्विपमेन्टहरू के कस्ता अनि नेपालमा त्यस्ता उपकरणहरू चाहिँ के कति भित्र्याइएको छ, कति भित्र्याउन सफल भइएका छ, यो विषयमा पनि थोरै कुरा गरौँ न।
यो त एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले है। दमकमा 25 देखिको 32 वटासम्म क्लिनिक छ, हेर्नुहोस् है, क्लिनिक छ। अब नाम तोकेर चाहिँ मलाई नसोध्नु होला। पहिलो कुरा स्टेरिलाइजेसन कुरा आउँछ, इन्स्ट्रुमेन्ट्स पकाउने, कति डिग्रीमा पकाउने, पकाएपछि एउटा युभी च्याम्बरमा राख्ने होइन, एउटा डिफ्रेन्ट भाँडामा या उसमा राख्ने, कम्पार्टमेन्टमा राख्ने कुरा हुन्छ। अनि त्यो सिस्टम होइन, अब यो स्पेसलिस्टको सिस्टम भन्नुभयो। अब एक्सरेहरू जस्तै उदाहरणमा एक्सरे लिनुहोस्, पहिलाको एक्सरे हुन्थ्यो फिल्मवाला हुन्थ्यो, त्यसमा रेजहरू आउँथ्यो, युभी रेज आउँथ्यो होइन। तर अब अहिले चाहिँ आएर हामी कहाँ युभी रेज बिनाको एक्सरे छ, जुन चाहिँ सेन्सरले मात्रै काम गर्ने, कम्प्युटरमा सबै कुरा आउने, कम्प्लिटली पेपरलेस चाहिँ म हुन सकेको छुइनँ होइन, त्यसमा चाहिँ मलाई अलिकति टाइम लाग्छ। तर त्यो एक्सरेको सिस्टम, एकचोटिमा आरसिटी गर्ने सिस्टम, मेसिनले आरसिटी गर्ने, इन्स्ट्रुमेन्टलाई कसरी स्टेरिलाइज गर्ने, पेसेन्टलाई कसरी क्याटेगोराइज भने कसरी विभागमा छुट्याउने, यो सबै चाहिँ नयाँ प्रकारको नयाँ अवधिको डेन्टिस्ट्री हो होइन। कसै कसैले पुरानो तरिकाले पनि गर्नुहुन्छ, मैले पुरानो तरिकालाई गर्नेलाई मैले गलत भनेको होइन, सबैले आफ्नो आफ्नो तरिकाले गर्ने हो होइन। तरिका पुऱ्याएर गर्दा जे पनि सही हो, तर नयाँ कुरा इन्भेन्ट हुने मेडिकल साइन्सले धेरै प्रगति गर्दैछ, भोलि गएर अझै योभन्दा प्रगति पनि होला। तर यस्तो यस्तो कुराहरूमा चाहिँ मैले ध्यान दिएको छु, जस्तै एक्सरेमा, स्टेरिलाइजेसनमा, विभाग छुट्याएर गर्ने, सिङ्गल सेटिङ आरसिटी, एकचोटिमा आरसिटी सकाउने होइन। अब अघि हजुरले के प्रश्न सोध्नुभयो, आरसिटीमा फेरि गर्नुपर्ने हो, गर्नुपर्छ। आरसिटी भनेको तपाईँको किताबले 8 वर्ष मात्रै जीवन तोकेको छ आरसिटीको होइन। मैले मेरै आमाको 10 वर्षपछि फेरि आरसिटी गरेँ, गर्नुपर्छ नि त, आफ्नो हेल्थको कुरो होइन। केही कुरा पनि भगवान्ले वा माथिबाट आफ्नो नेचुरली प्रकृतिले दिएको दाँत त टिकेन भने मान्छेले बनाएको त कति दिन चाहिँ टिक्ने। तर के मात्रै हो भने केही समय या केही महिना, केही वर्ष दाल भात तरकारी नर्मसँगले खानु भयो भने पनि त्यो पनि ठुलो कुरो हो। आयु बढाउने काम मात्रै गर्ने हो डेन्टिस्टले होइन, पहिलो कुरा। दोस्रो कुरो, धेरै ठाउँमा दाँत भरेर आयो उक्की जाँदो रहेछ भनेर सब धेरैजना कम्प्लेन गर्नुहुन्छ, त्यो त उक्किहाल्छ नि त, मान्छेले बनाएको चिज हो नि त होइन। तर जसले गर्नुहुन्छ उहाँले चाहिँ के बुझाउनुहुन्न भने एकचोटि दाँत भरेपछि प्रत्येक वर्ष चेक गराउनुपर्छ, भरिने चिज पनि उक्किएर जानु सक्छ, खिएर जानु सक्छ, खुम्चिएर जानु सक्छ, पुरानो चिज निकाल्ने, नयाँ चिज लगाउने होइन। त्यो चाहिँ भनेर चाहिँ हामी त्यसमा चाहिँ हामी पछाडि छौँ कि। मेरो कोसिस चाहिँ यो कुरा बुझाउनु पनि हो, डेन्टिस्ट्री फिल्ड बुझाउनु पनि हो। अहिले मैले आएरको बच्चाहरूलाई मैले दाँत दुख्यो, किराले खायो भनेर मम्मीहरूले आज पनि आउनुभयो 4-5 जना होइन, गर्दाखेरि चाहिँ मैले उहाँहरूलाई दाँत मात्रै भरेर पठाउँदिनँ, किन दाँत त्यस्तो भएको, बिहान बेलुका 2 टाइम ब्रस गराउनुपर्छ होइन, एउटा फ्लोराइड एप्लिकेसन भन्ने हुन्छ होइन, टुथपेस्ट फ्लोराइड भएको युज गर्नु पऱ्यो। यो सबै कुरा पनि मैले उहाँलाई बुझाउँछु। मेरो मेन एम र टार्गेट चाहिँ यही हो। अब कतिसम्म डेन्टिस्ट्रीमा काम गरिन्छ, के गरिन्छ होइन, कहाँसम्म पुगिन्छ होइन, अब त्यो पैसा कमाउनु भन्दा पनि मलाई चाहिँ सबै कुरा समेटेर लिएर गएर, किनभने ज्ञान भएन भने चाहिँ थाहा नहुँदा, अब मैले कति वर्ष लागेर डेन्टिस्ट्री पढ्दा त मलाई कति कुरा थाहा हुँदैन, सर्वसाधारणलाई सबै कुरा थाहा हुँदैन। थाहा नहुँदा चाहिँ हामी कहाँ कहाँ अचुक हुन्छ, थाहा हुँदा त छुट्छ भने, थाहा नहुँदा धेरै कुरा छुट्छ। त्यही कुरा बुझाउने कोसिस गर्छु। अब हामीभन्दा एडभान्स कन्ट्रीमा जस्तै अब युकेमा वाटर फ्लोरिडेसन हुन्छ, जहाँ जहाँको सरकारले पानीमा फ्लोराइड छैन भने त्यो फ्लोराइड भएन भने दाँत किराले सजिलो खान्छ भनेर पानीमा, खाने पानीमा मिसाउँछ हैन, मिसाउँछ। प्रत्येक 6 महिनामा बच्चाहरूलाई जस्तै समर भेकेसन, विन्टर भेकेसनमा इन दिएर फ्लोराइड एप्लिकेसन गर्छ। त्यो किन गरेको भन्दा त त्यो त सरकारले जिम्मेवारी लियो नि त गर्ने हैन, तर हाम्रोमा त्यो सिस्टम छैन। त के गर्ने भन्दा हामीले त प्यारेन्ट एजुकेसन नै गर्नु पर्यो नि त। त्यही कारणले आज मैले 3टा आमाहरूलाई सम्झाएँ भने त्यो 3टा आमाले भोलि गएर 9वटा आमालाई सम्झाउँछ, ए यो त यस्तो पो हुँदो रहेछ है भनेर माउथ टु माउथ नै जाने मेरो मेन टार्गेट चाहिँ त्यो पनि हो।
चाहिँ यहाँले भन्नुभएको कुरामा प्लस पोइन्ट के गर्न सकिन्छ भने बिहान बेलुका आफ्ना नानी बाबुहरूलाई ब्रस गर्नको लागि पनि घरमा विशेष गरेर त्यो निगरानी पनि गर्नु पर्यो होइन। यहाँहरूले चाहिँ अब बिहान बेलुका खाना खाइसके पश्चात चाहिँ ब्रस गराउनु होला नानीहरूलाई भन्ने गरिन्छ। विशेष समस्या अहिले पछिल्लो समय के पनि रहेको छ भने नानीहरूको दाँत चाहिँ 4-5 वर्षको हुँदाखेरि चाहिँ जरैमा पुगेका हुन्छ, अनि त्यो प्राकृतिक रूपमा चाहिँ फुस्केर जब साटिने प्रक्रिया हुन्छ त्यो पनि नभएर चाहिँ अहिले क्लिनिकै जानुपर्ने अवस्था आइरहेको छ होइन। यसलाई चाहिँ ठ्याक्कै यो निराकरण गर्न त नसकिएला, पुरै बन्दै गर्न त नसकिएला होइन, तर केही हदसम्म रोक्नको लागि चाहिँ अझै पनि प्लस पोइन्ट के गर्न सकिन्छ यो कुरालाई अलिकति थप जानकारी पनि गराइदिनुहोस् न।
हजुर, अब गभर्मेन्टले नै अलिकति फरवर्ड आएर एभ्री स्कुलमा, प्रत्येक स्कुलमा एजुकेसन, डेन्टल एजुकेसन राख्नु भएको भयो भने त वान अफ the best भन्छु म चाहिँ होइन। त्यही भएर मैले मेरो टार्गेट चाहिँ के भन्छ, स्कुल डेन्टल क्याम्पहरू गर्दाखेरि पनि अरूको टार्गेट के हुन्छ त्यो मैले भन्नु, मेरो टार्गेट चाहिँ अलिकति एजुकेट गर्ने हुन्छ। मैले जहिले पनि स्कुल डेन्टल क्याम्प सकायो भने कसरी ब्रस गर्ने, किन गर्ने भन्ने बुझाउँछु। मैले प्रत्येक प्यारेन्ट्सलाई पनि त्यही बुझाउँछु होइन। अब अहिले आएर चाहिँ तपाईँको हाम्रो चाहिँ कस्तो छ भने बच्चाहरूलाई चाहिँ ए गुलियो नखा भने प्याट्ट हिर्कायो होइन, त्यो हुन्छ, गुलियो नखा प्याट्ट हिर्कायो, तर त्यो त मान्दैन नि बच्चाले। के चाहिँ गर्न सक्नु पर्यो भने गुलियो खाऊ, नखाऊ भनेको होइन, खाऊ तर ब्रस गर है।
हामी यहाँ चुकिरहेछौँ,
यहाँ चुकेको छौँ कि खाऊ नखाऊ होइन, त खानालाई बनाएको हो, खाऊ, ब्रस गर। ब्रस गर्नु मलाई एटलिस्ट पानीले पनि कुल्ला गर। मेरो 5 वर्षको छोरी छ, उसले मैले सम्झाएँ उसले आफै गएर ब्रस गर्छ होइन। त्यो भनेको ह्याबिट, बानी हो, बानी हो। सब बाउ आमाले बिहान बेलुका ब्रस गर्यो भने त्यो देखेर पनि गर्छ क्या, अल्छी गऱ्यो भने यो हुन्छ भनेर बुझायो भने पनि हुन्छ। अनि त्यहाँ चाहिँ चुकेको एजुकेसन भने चाहिँ शिक्षामै चुकेको छौँ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो मेरो मात्रै धारणा हो होइन, यस्तै हुनुपर्छ यही हो भनेर भन्दिनँ म। अब कतिले यो कुरालाई कतिलाई चित्त नबुझ्ला होइन, मलाई चाहिँ त्यस्तो लाग्छ भन्नु खोजेको मात्रै हो होइन, यो राइटै हो भनेर चाहिँ भन्दिनँ है म, फेरि यसमा फेरि त्यो इस्युज नहोस् क्या।
ठिकै छ। अब बुदागत रूपमा हामी के कुरालाई जोड्छौँ भने दमक थुलुङ डेन्टलमा बुदागत रूपमा चाहिँ केही यस चाहिँ डेन्टल सेन्टरको पनि केही बुदागत रूपमा सेवा उपलब्धहरू होलान् होइन। ती कुरालाई चाहिँ बुदागत रूपमा जति पनि हुनुहुन्छ डेन्टल चाहिँ यो कहाँ के छ, कहाँ चाहिँ राम्रो सेवा सुविधाहरू पाइन्छ भनेर डेन्टलका बिरामीहरू पनि बसिरहेको अवस्था पनि हुन्छ होइन। ड्यू टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा महानुभावहरूलाई पनि बुदागत रूपमा यहाँबाट पाइने सेवा सुविधाहरू के के छन् यो विषयमा पनि चर्चा गरौँ न।
सर्वप्रथम त म के भन्छु भने मेरोमा विद्यार्थी होइन 10 वर्षभन्दा मुनिकोलाई मैले ओपिडी चार्ज लिँदिनँ। जो वृद्ध भत्ता खानुहुन्छ उहाँलाई ओपिडी चार्ज लिँदिनँ। स्टुडेन्टलाई मेरोमा जहिले पनि 20% छुट हो है। प्लस दाँत तारले दाँतमा तार बान्ने, बाङ्गोटिङ्गो दाँतलाई सिधा बनाउने, दाँतमा जरा भर्ने, गिजाको उपचार गर्ने, दाँत लगाउने होइन, दाँत उखाल्ने या त्यस्तो गर्ने सबै मेरो काममा चाहिँ स्पेसलिस्ट हुनुहुन्छ र त्यही आधारमा हामीले A to Z सबै ट्रिटमेन्ट गर्छौँ।
अहिले यहाँ आउने चाहिँ दाँतका समस्या लिएर आउने महानुभावहरूले त्यो चाहिँ सेवा पाउन सक्नुहुन्छ।
सबै पाउनुहुन्छ जति पनि छ, जस्तै हड्डीमा दाँत रोप्नेदेखिको लिएर गिजाको सर्जरी गर्नुदेखिको लिएर तपाईँको फुल मुखमा कृत्रिम दाँत लगाउनुदेखि जति पनि छ ट्रिटमेन्ट सबै गर्छौँ हामीले, कुनै पनि छुटेको छैन। यो हाम्रो एउटा परामर्श यो हुन्छ। हामी 6 जनाको टिम छौँ। हामी 6 जना केही कुरा डिस्कसन गर्नु पर्यो भने त्यो सबैजना मिलेर डिस्कस गरेर एउटा ट्रिटमेन्ट प्लान पनि आउँछ, अनि त्यो हिसाबले पनि गर्छौँ। डेन्टिस्ट्री र यो टेक्नोलोजीले धेरै विकसित गरिसक्यो। त्यो टेक्नोलोजीको नि हामी सही सही समयमा सही सदुपयोग गर्ने कोसिस गर्छौँ।
हामी यो ड्यु टेलिभिजनको प्रस्तुति कार्यक्रम ड्यु टिभी विशेषको हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। फेरि पनि जाँदा जाँदै यो दमक थुलुङ डेन्टल जुन फर्निचर लाइनमा रहेको छ, हजुर फर्निचर लाइनमा रहेको यहाँबाट हामीले केही सेवा सुविधाका विषयमा पनि हामीले चाहिँ छोटो भए पनि चर्चा गरिसकेका छौँ होइन। केही त्यस्ता कुराहरू होलान् जो चाहिँ अझै पनि आम मानिसले, आम नागरिकले थाहा पाउन नसक्नु भएको पनि हुन्छ। ती केही सेवा सुविधाहरू छन् अथवा केही यहाँलाई मनमा लागेका कुराहरू छन् भने पनि यहाँले राखिदिनुहोस् न।
हजुर, अब सुविधा सेवा त सबै नै छ। कसैलाई दाँतको मुखको समस्या छ भने कोही पनि यहाँ आएर सोद्धा हुन्छ होइन। आफूलाई समस्या छ भने म चाहिँ के भन्छु भने केही समस्या छ सोद्धामै पैसा लाग्दैन, मलाई भन्नुमा मलाई उयो हुँदैन, मैले भनेर बुझाउन सक्दा केही त्यसमा पैसा लाग्दैन। कसैलाई केही समस्या छ, मुखको दाँतको समस्या छ भने आएर सोध्नु भए झनै राम्रो। यहाँ एउटा एउटा चिज भनिराख्नुभन्दा धेरै लामो जान्छ, अब तपाईँहरूको समय पनि धेरै जान्छ। बरु त्योभन्दा नि कसैलाई पनि मुखको र दाँतको समस्या छ भने आएर मलाई सोध्नु हुँदाखेरि त्यसमा पैसा लाग्दैन। म चाहिँ यति भन्छु है।
डाक्टर साहब, यहाँ छोटो समय र संवादका लागि यहाँलाई विशेष धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
Dynamic education world due television हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई आजको यो ड्यु टिभी विशेष कार्यक्रममा यतिन्जेल हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जहाँबाट तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ, सल्लाह सुझाव र प्रतिक्रियाको पनि हामी अपेक्षा गर्छौँ। सँगसँगै यहाँहरूले हाम्रो कार्यक्रमलाई छिटो र भरपर्दो अनि यहाँहरूले हाम्रो कार्यक्रम जति पनि हामीले उत्पादन र प्रसारण गरेका छौँ यी कार्यक्रमहरू हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै यो समय र संवादको लागि पुनः एकपटक डाक्टर सोफिया थुलुङलाई विशेष धन्यवाद भन्दै आजको यो कार्यक्रमबाट प्रस्तोता मदन पनि बिदा चाहन्छु। बाँकी पल यहाँहरूको शुभ बितोस्। नमस्कार।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.